हेलो, नमस्ते, welcome to Math Addiction। र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ पर्सेन्टेजसँग सम्बन्धित 10वटा इम्पोर्टेन्ट मल्टिपल चोइस क्वेसन्सहरू। यो भिडियो स्पेसली राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्कको लेभल 4 को प्री टेस्ट एक्जाम र त्यसको साथसाथै सीम्याट, कुम्याट र अन्य कम्पिटिटिभ एक्जाम्सहरूको लागि पनि इम्पोर्टेन्ट रहेको छ। त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Question number 1, if 30% of a number is 45, what is the number भन्दैछ। कुनै सङ्ख्याको 30% यदि 45 हुन्छ भने सो सङ्ख्या कति होला? सो मान्नुहोस् त्यो सङ्ख्या यदि x हो त x को 30% लाई हामी कसरी लेख्छौँ? 30% अफ x भनेर लेखिन्छ र यो बराबर कति हो त हाम्रो 45 हो। त्यसो भए x को भ्याल्यु कसरी निकाल्ने? सो x को भ्याल्यु निकाल्नको लागि तपाईँ 30% लाई 3/10 लेख्नुहुन्छ डाइरेक्टली, या त तपाईँ 30/100 लेखेर 0 0 पनि काट्न सक्नुहुन्छ। केही केही पर्सेन्टेजहरूको फ्र्याक्सनल भ्याल्यु तपाईँले याद गर्नु भएको छ भने एकदम फास्ट गर्न सकिन्छ। सो 30% भनेको 3/10 हो अनि यहाँनिर इन्टु एक्स हामीसँग छँदैछ र यतापट्टि 45। अब धेरै समय खेर नफालौँ। So x is equal to 10 ले मल्टिप्लाई 3 ले divide, so 45 into 10 divide by 3 गरिदिने हो भने 3 ले 15 पटक, 15 गुणा 10 150, 150 तपाईँको एन्सर हुन्छ। Option C is the right answer. एकदम सरल है त। यो वाला क्वेसनलाई तपाईँ यसरी पनि बुझ्न सक्नुहुन्छ कि 30% को भ्याल्यु कति हो? 30% को भ्याल्यु 45 हो। त्यसो भए 1% को भ्याल्यु कति हुन्छ? 1% को भ्याल्यु 45/30 हुन्छ। र अब तपाईँ बताउनुहोस् 100% को भ्याल्यु कति हुन्छ? त 100% को भ्याल्यु हुन्छ 45/30 इन्टु 100। त्यस पछाडि हामी 0 0 क्यान्सल गर्छौँ। 3 ले 45 लाई काट्दा 15, 15 इन्टु 10 150। सो 100% को भ्याल्यु 150 को मतलब हुन्छ त्यो सङ्ख्या 150 रहेछ। So option C is the right answer. यसरी पनि हामी गर्न सक्छौँ है त। Question number 2, 1.14 expressed as a percentage of 1.9 is। So 1.14 लाई 1.9 को प्रतिशतको रूपमा व्यक्त गर्दा कति हुन्छ? सो हामीले के गर्नु पर्यो भन्दाखेरि 1.14 माथि लेख्नु पर्यो, तलपट्टि 1.9 लेख्नु पर्यो र यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्नको लागि गुणा 100 गर्नुपर्ने हुन्छ। अब तपाईँ 1.9 को पछाडि एउटा 0 थप्न पाउनुहुन्छ, किनभने 1.9 भन्नु र 1.90 भन्नु एउटै चिज हो। माथि पोइन्ट पछाडि दुई अङ्क भएको हुनाले तलपट्टि पनि पोइन्ट पछाडि दुई अङ्क बनाउनुहुन्छ ताकि हामी पोइन्ट पोइन्टलाई हटाउन सक्छौँ। त्यसो भए माथि हुन्छ 114, तल हुन्छ 190 इन्टु 100। अब यसलाई सिम्प्लिफाई गर्न थोडा इजी हुन्छ, 0 0 काटिदिने हो र त्यस पछाडि 19ले डाइरेक्टली 114लाई काट्न सक्नुहुन्छ। 19 गुणा 5 95 हुन्छ, 19 गुणा 6 भनेको चाहिँ 114 हुन्छ। सो 6 गुणा 10 गरिदिने हो भने 60 आइरहेछ। यसको मतलब 60% तपाईँको आन्सर हो। So option C is the right answer है। यसरी हामीले गर्ने। Question number 3, by how much is 80% of 40 greater than 2/5 of 25 भन्दैछ। सो हामीले यहाँनिर सबसे पहिला 40 को 80% निकाल्ने हो। सो 40 को 80%, अब 80% को फ्र्याक्सनल भ्याल्यु कति हुन्छ? यसको फ्र्याक्सनल भ्याल्यु हुन्छ 4/5 है। 80% को फ्र्याक्सनल भ्याल्यु निकाल्नको लागि तपाईँ 80/100 लेख्नुहुन्छ अनि 20 ले काटिदिनुहुन्छ र तपाईँलाई भिन्नको रूपमा यसको उत्तर प्राप्त हुन्छ, त्यो हुन्छ 4/5। सो हामीले 40 को पहिला कति निकाल्नु छ? 4/5 निकाल्नु छ। सो यसको आन्सर आइहाल्छ हाम्रो 8 चौक 32, 32 एन्सर आउँछ। ठिक त्यसै प्रकारले हामीले 25 को कति निकाल्नु छ? 2/5 निकाल्नु छ। सो 25 भन्ने सङ्ख्याको 2/5 निकाल्दाखेरि 5ले 25लाई 5 पटक, 5 दुनी 10। अब 32 भनेको 10 भन्दा कतिले ठुलो हुन्छ भनेर सोधेको। सो यो दुईटा बिचको अन्तर कति हुन्छ? 22 हुन्छ कि हुँदैन? 32बाट 10 घटाइदिने हो, 22 answer. So option A is the right answer है त। Question number 4, what is the percentage of ratio 5:4? एकदम सरल, 5:4 भनेको चाहिँ भिन्न हो अथवा रेसियो हो। यसलाई हामी 5/4 पनि लेख्न सक्छौँ। यसको प्रतिशतमा मान कति हुन्छ? सो पर्सेन्टेजमा यसलाई निकाल्नु छ भने इन्टु 100 गरिदिनुहुन्छ, एकदम सरल हो। 4ले 100लाई काट्ने 25 पटक, 25 गुणा 5 गर्दाखेरि 125 हुन्छ है। सो 125% यसको एन्सर हो। Option C is the right answer.
Question number 5, if each side of a square is increased by 20%, then what is the percentage increase in its area? एकदम सरल। यदि हामीले एउटा वर्गको प्रत्येक भुजालाई 20%ले बढायौँ भने त्यसको क्षेत्रफल कति प्रतिशतले बढ्छ भनेर सोधिरहेछ। अब धेरैजनाको यसमा मिस्टेक हुन सक्छ, 40%मा टिक लगाउने, त्यो चाहिँ हुँदैन। तपाईँ यसमा सक्सेसिभ पर्सेन्टेजवाला फर्मुला युज गरेर निकाल्न सक्नुहुन्छ, सक्सेसिभ पर्सेन्टेज, किनभने हामीलाई थाहा छ कि वर्गको क्षेत्रफल एरिया अफ स्क्वायर हुन्छ हाम्रो एल स्क्वायर, अथवा हामी यसलाई ए स्क्वायर पनि भन्न सक्छौँ। एल भनेको भुजाको लम्बाइ हो, यसलाई हामी एल इन्टु एल भनेर लेख्न सक्छौँ। सो यदि क्षेत्रफललाई दुईवटा सङ्ख्याको गुणनको रूपमा व्यक्त गरिन्छ भने हामीले यो लम्बाइलाई 20 पर्सेन्टेजले बढायौँ र यो लम्बाइलाई पनि 20 पर्सेन्टेजले बढाइदिने हो भने क्षेत्रफलमा आउने जो प्रतिशत परिवर्तन हुन्छ या चेन्ज हुन्छ त्यसलाई निकाल्नको लागि हामी सक्सेसिभ पर्सेन्टेजको फर्मुला युज गर्न सक्छौँ। त्यो फर्मुला हुन्छ A plus B plus AB by 100 percentage। यो फर्मुला लगाएर गर्न सकिन्छ, जहाँनिर ए को भ्याल्यु हुन्छ अहिलेको लागि 20 है, यो लम्बाइलाई कतिले बढायौँ भन्ने चिज हो। सो लम्बाइलाई हामीले 20 पर्सेन्टेजले बढाएको, चौडाइलाई पनि हामीले 20 पर्सेन्टेजले बढाएको, त्यही भएर यहाँनिर ए र बी दुइटैको भ्याल्यु 20 20 हुन्छ है त। सो लगाइदिनुहोस् formula A plus B plus AB by 100 र यो पर्सेन्टेजको निशान तपाईँ यसरी बाहिर राख्नुहोला। अब ए को भ्याल्यु 20 राख्ने हो, तपाईँ एलाई यसरी बुझ्नुहोला, ए को मतलब हुन्छ लम्बाइमा कति प्रतिशत वृद्धि भयो, बी को मतलब चौडाइमा कति प्रतिशत वृद्धि भयो। सो सेम हो, किनभने वर्गमा लम्बाइ र चौडाइ बराबर हुन्छ। अनि यहाँनिर पनि एबी को भ्याल्यु हामीले 20 इन्टु 20 राखिदिने हो, डिभाइड बाई 100 हुन्छ, ब्राकेट क्लोज गर्ने र बाहिर पर्सेन्टेजको निशान। अब यो 20 इन्टु 20 400 हुन्छ, 400लाई 100ले भाग गर्दाखेरि यति मात्र हिस्साको उत्तर तपाईँको 4 आउँछ। त्यसो भए 20 प्लस 20 40, 40मा 4 अझ थपिदिने हो भने 44% तपाईँको एन्सर हो। So option C is the right answer है त। अब यो वाला प्रश्नलाई हामी यसरी पनि सल्भ गर्न सक्छौँ, अर्को तरिका पनि हुन्छ। मान्नुहोस् पहिला पुरानो भुजाको लम्बाइ भनेको तपाईँको 100 थियो, 100 सेन्टिमिटर 100 मिटर जे मान्नुहुन्छ 100 थियो भन्नुहोस्। त्यसो भए नयाँ भुजाको लम्बाइ कति हुन्छ, 20 पर्सेन्टेजले बढाउनु भएको छ भने 120 हुन्छ। अनि अब एरियाको कुरा गरौँ होइन, जब भुजाको लम्बाइ 100 मानेका थियौँ हामीले त्यतिखेर एरिया कति हुन्छ, 100को स्क्वायर हुन्छ। 100को स्क्वायर भन्नाले 10,000 क्षेत्रफल रहेको होला त्यसको। त्यसो भए अब नयाँ भुजाको लम्बाइ 120 भएको खण्डमा एरिया अफ स्क्वायर कति हुन्छ त, 120को स्क्वायर होला। 120को स्क्वायर भन्नाले 14400। अब यो दुईटा बिचको अन्तर हेर्नुहोस् होइन, पुरानो एरिया 10,000, नयाँ एरिया 14,400, कतिले बढी छ, 4,400ले बढी छ। 14,400बाट 10,000 माइनस गरिदिनुहोस्, 4,400ले क्षेत्रफल बढेको छ। सो अब तपाईँ यसलाई पर्सेन्टेजमा व्यक्त गर्नुहुन्छ, त्यसको लागि डिभाइड गर्नुहुन्छ पुरानो एरियाले, मतलब 10,000ले भाग गर्ने र इन्टु 100 गरिदिनुहुन्छ, 0 0 काटिदिने हो, फेरि 0 0 काटिदिने, 44 तपाईँको आइरहेछ, मतलब 44% क्षेत्रफलमा वृद्धि भएको छ। यसरी पनि हामी निकाल्न सक्छौँ 100 मानेर है त। तर सजिलो कुन हुन्छ, सक्सेसिभ पर्सेन्टेजवाला है। माइन्डमा पनि क्यालकुलेसन गर्न सक्नुहुन्छ, कपीमा लेख्नै पर्दैन। 20 प्लस 20 प्लस 20 इन्टु 20 बाई 100, so directly 44%, ठिक। ओके, फेरि यस्तै प्रश्न, तर अब चाहिँ रेक्टेङ्गलको लागि। Each side of a rectangular field is reduced by 40% भन्दैछ। एउटा आयतकार चौरको प्रत्येक भुजालाई 40%ले घटाइयो रे। योभन्दा अगाडिको क्वेसनमा हामीले बढाएका थियौँ, यहाँनिर चाहिँ हामी घटाइरहेछौँ। त्यसो भए by how much percentage is the area of the field reduced, त्यसो भए त्यो चौरको क्षेत्रफल कति प्रतिशतले घट्छ यो हामीले निकाल्ने। यसमा पनि सेम हामी सक्सेसिभ पर्सेन्टेजको फर्मुला युज गर्न सक्छौँ, ठिक। किनभने एरिया अफ रेक्टेङ्गल निकाल्ने फर्मुला हुन्छ एल इन्टु बी, जहाँनिर दुईवटा चिजलाई गुणा गरेर तेस्रो चिज निकालिन्छ त्यहाँनिर तपाईँ सक्सेसिभ पर्सेन्टेजको फर्मुला इजिली युज गर्न सक्नुहुन्छ। यहाँनिर यो लम्बाइ पनि तपाईँको 40 पर्सेन्टेजले घटेको छ र चौडाइ पनि 40 पर्सेन्टेजले घटेको छ है। त्यही भएर हामी सेम फर्मुला एप्लाई गर्न सक्छौँ A plus B plus AB by 100 भनेर।
यो वाला फर्मुला युज गर्न सक्नुहुन्छ। तर यहाँनिर भ्याल्यु राख्दाखेरि थोडा विचार गर्नुहोला, ए को ठाउँमा 40 राखिदिने होइन, किनभने यहाँनिर घटाइएको अथवा रेड्युज लेखेको छ। सो त्यसैले तपाईँले ए को भ्याल्यु राख्दा माइनस 40 भनेर लेख्नुपर्छ। जब पनि हामी कुनै चिजलाई घटाउँछौँ त्यतिखेर माइनस साइन लगाउने। अनि यहाँनिर बी को भ्याल्यु पनि तपाईँ माइनसमा लेख्नुहुन्छ र यहाँनिर पनि सेम हो, ए को भ्याल्यु माइनसमा, बी को भ्याल्यु पनि माइनसमा र डिभाइड बाई 100 गरिदिने, ठिक। सो माइनस 40 माइनस 40 भनेको माइनस 80 भइहाल्यो। अब यो माइनस माइनस प्लस हुन्छ, त्यसो भए म यहाँनिर काटिदिरहेको छु यसलाई, माइनस माइनस प्लस हुन्छ, यो हटिहाल्यो। अनि यो 0 0 पनि क्यान्सल भइहाल्यो। सो 4 गुणा 4 16 हुन्छ, प्लस 16 होइन। अब माइनस 80 प्लस 16 हो यो, त्यसो भए यसको उत्तर आउँछ माइनस 64। यसबाट यो घट्छ है त, 96 नलेखिदिनु होला, माइनस 64 हुन्छ। माइनसको मतलब एरिया घटेको, कति प्रतिशतले घटेको, 64 पर्सेन्टेजले। त्यसैले जहाँनिर 64 लेखिएको छ त्यही नै तपाईँको राइट एन्सर हो। Option B is the right answer है त। यसलाई पनि हामी 100 मानेर गर्न सक्छौँ। तपाईँ लम्बाइलाई 100 मान्न सक्नुहुन्छ र चौडाइलाई पनि 100 मान्न सक्नुहुन्छ। अब धेरैजना भन्लान् कि सर लम्बाइ र चौडाइलाई 100 मान्ने बित्तिकै त यो स्क्वायर भयो त, यहाँनिर त रेक्टेङ्गल लेखेको छ। तपाईँले बुझ्ने कुरा के हो भन्दाखेरि स्क्वायर भनेको पनि एक किसिमको रेक्टेङ्गल हो, फरक यति मात्र हो कि स्क्वायरमा लम्बाइ र चौडाइ बराबर हुन्छ। खालि नाममा नजानुहोस् होइन, तपाईँ 100 100 मानेर गर्न सक्नुहुन्छ। एन्सर तपाईँको 64% नै आउँछ, म निकालेर देखाइदिन्छु। सो मान्नुहोस् तपाईँको सुरुमा लम्बाइ 100 थियो अनि चौडाइ पनि यदि 100 थियो भनेपछि क्षेत्रफल कति रहेको होला त, एल इन्टु बी गर्दाखेरि 10,000 आइहाल्छ, 100 इन्टु 100 गर्दाखेरि 10,000। अब तपाईँले दुइटैलाई 40 40ले घटाउनु भयो भने नयाँ लम्बाइ हुन्छ हाम्रो 100बाट 40 कम गरिदिनुहोस् 60, नयाँ चौडाइ हुन्छ यो पनि 60, त 60 गुणा 60 गर्ने हो भने 3600। सो हेर्नुहोस् 10,000 3600 बनिरहेछ भने कतिले घट्यो, 6400ले घट्यो। सो 6400 डिभाइड बाई पुरानो क्षेत्रफल भनेको 10,000 हो र मल्टिप्लाई बाई तपाईँ 100 गरिदिनुहुन्छ भने यसको एन्सर 64% नै आउँछ, ठिक छ। तपाईँ यो वाला प्रश्नलाई जति मानेर पनि सल्भ गर्न सक्नुहुन्छ। तपाईँ लम्बाइलाई 100 मान्न सक्नुहुन्छ र चौडाइलाई तपाईँ 50 मानेर पनि गर्न सक्नुहुन्छ। आन्सर तपाईँको 64% नै आउँछ है त। सो त्यसैले त्यसमा नझुक्किनु होला। बेटर अप्सन यो हुन्छ कि तपाईँ यो सक्सेसिभ पर्सेन्टेजवाला फर्मुला युज गर्नुहोस् है, तर भ्याल्युलाई माइनसमा लेख्न चाहिँ नबिर्सिनु होला, यहाँनिर रेड्युस भनेको हुनाले। ओके, क्वेसन नम्बर 7 पनि यस्तै हो, तर यहाँनिर एक चिज बढेको छ अर्को चिज घटेको छ। सो यहाँनिर के भन्छ, a man increases the length of his rectangular garden by 40%। लम्बाइलाई चाहिँ उसले बढाएको छ 40%ले, सो यो 40% प्लसमा हो। And decreases its breadth by 20%, चौडाइलाई घटाएको छ 20%ले, सो यो चाहिँ माइनसमा हुन्छ। त्यसो भए the area of rectangular garden क्षेत्रफलमा के असर पर्छ त्यो हामीले निकाल्ने, ठिक। सो यहाँनिर लम्बाइ भन्ने जो चिज छ त्यो तपाईँको 40%ले बढाइएको छ, चौडाइ भन्ने कुरालाई हामीले 20%ले कम गरेका छौँ। फेरि सक्सेसिभ पर्सेन्टेजको फर्मुला युज गर्नुहुन्छ तपाईँ, A plus B plus AB by 100 भनेर भ्याल्यु कसरी राख्ने, ए को मिनिङ हुन्छ लम्बाइ कति पर्सेन्टले बढ्यो, सो 40, यसलाई प्लसमा लेख्नु होला किनभने यो बढेको छ। चौडाइ जो छ त्यो 20%ले घटेको हुनाले माइनस 20 ब्राकेटमा लेखिदिनुहोस्। फेरि ए को भ्याल्यु तपाईँ 40 लेख्नुहुन्छ, बी को भ्याल्यु माइनस 20 ब्राकेटमा डिभाइड बाई 100 गर्नुहुन्छ र यो पुरैलाई कोष्ठमा बन्द गरेर बाहिर पर्सेन्टेज, ठिक छ। अब सबसे पहिला 40बाट तपाईँ 20 घटाउनुहुन्छ, सो 40बाट 20 घटाउने बित्तिकै तपाईँको आन्सर आइहाल्छ यहाँनिर सुरुमा 20, अनि 40 इन्टु 20 गर्नुहुन्छ र अर्को इम्पोर्टेन्ट कुरा प्लसले माइनसलाई पनि मल्टिप्लाई हुन्छ, त्यसले यहाँनिर अन्तिम चिन्ह तपाईँको माइनस हुन्छ, प्लस इन्टु माइनस भनेको माइनस, 40 इन्टु 20 हुन्छ 800, त्यो 800लाई 100ले भाग गरिदिने हो भने 8 एन्सर आउँछ तपाईँको। त्यसले 20 माइनस 8 पर्सेन्टेज अर्थात् 12% तपाईँको पोजिटिभ आइरहेछ, प्लसमा आइरहेछ नि त यो। सो 12% पोजिटिभ आउनुको मतलब क्षेत्रफल 12%ले बढ्छ, इन्क्रिज बाई 12% नै तपाईँको आन्सर हो। So option B is the right answer है त। Question number 8, if 20% of an electricity bill is deducted, then rupees 100 is still to be paid. How much was the original bill? 20% छुट दिँदा बिजुलीको बिल रु 100 हुन्छ भने सुरुको बिल कति होला? अब यो वाला क्वेसनलाई तपाईँ एक्स मानेर पनि गर्न सक्नुहुन्छ, बिना एक्स मानेर पनि गर्न सक्नुहुन्छ। म दुईटै मेथड सिकाइदिन्छु। मान्नु सुरुको बिल यदि एक्स हो भने अब यो चिजलाई कसरी लेख्नु पर्यो? यो एक्समा तपाईँले 20% कटौती गर्नुभएको छ या छुट दिनुभएको छ, यसलाई लेख्ने तरिका हुन्छ x minus 20% of x, यसरी लेख्नु पर्यो। र यसको भ्याल्यु हामीलाई प्रश्नमा 100 दिएको छ। सो अब एक्स निकालिहाल्नुहोस्। एक्स माइनस 20% भनेको कति हुन्छ? 20 बाई 100, 20 बाई 100 भन्नाले 1 बाई 5 हुन्छ, अनि यहाँनिर इन्टु एक्स हुन्छ बराबर 100 भइहाल्यो। अब यो पुरैलाई सिम्प्लिफाई गर्दाखेरि यो 5x हुन्छ, 5 इन्टु एक्स 5x भयो, 5xबाट एउटा एक्स घट्छ, सो 4x हुन्छ हैन। So 4x by 5 is equal to 100 भइहाल्यो। अब हामीले 4ले 100लाई काटिदिने 25 पटक, 25 गुणा 5 गरिदिने हो भने 125 तपाईँको आन्सर आइहाल्छ। So option D is the right answer. अब बिना एक्स मानेर कसरी गर्ने? सिन्स यहाँनिर 20% कटौती गरेपछि 100 रुपियाँ बनिरहेछ, सो 20% कटौती गर्नुको मतलब 80% बाँकी रह्यो। यही 80%को भ्याल्यु तपाईँलाई 100 दिएको छ। अब हामीले 100% निकाल्ने हो। सो 80%को भ्याल्यु 100 हुन्छ भने 1%को भ्याल्यु कति हुन्छ? 100 बाई 80 हुन्छ। अब 100%को भ्याल्यु कति हुन्छ? त्यही नै तपाईँको उत्तर हो। सो 100 डिभाइड बाई 80 गुणा 100 गरिदिने हो। अब काटिदिनुहोस्, 20ले 4 पटक, 20ले 5 पटक, 4ले 25 पटक, 25 गुणा 5 भनेको 125। सो दुईटै तरिकाबाट तपाईँको अप्सन डी नै यसको राइट एन्सर हुन जान्छ है त। Question number 9, 5% of 15% of 1 by 3 of 800 is. So यो त बेसिक सिम्प्लिफिकेसन वाला प्रश्न हो। 5% अफ, फेरि 15% छ यहाँनिर, फेरि अफ छ, फेरि 1/3 छ, फेरि अफ छ 800। अफ भन्नाले गुणा गर्ने। सो 5%लाई हामी 5 बाई 100 लेख्न सक्छौँ। 15% भनेको 15 बाई 100 हो, 1/3 भनेको 1/3 हो, इन्टु 800। ठिक। अब यसलाई क्यान्सल गरौँ। 5ले 20 पटक, फेरि 5 तिया 15, 5 20, अनि यो 3 3 पनि काटिदिने। सो माथि हामीसँग बसिरहेछ 800, माथि पुरै 800 मात्र बसिरहेछ यहाँनिर, र तलपट्टि 20 गुणा 20 400। अब 800लाई 400ले भाग गर्ने हो भने 2 एन्सर आइहाल्छ। So option B is the right answer है त। ओके, यो भिडियोको last question, question number 10। The sum of 15% of a positive number and 10% of the same number is 70. What is twice of that number? कुनै धनात्मक सङ्ख्या छ, त्यसको 15% र त्यही सङ्ख्याको 10%को योग 70 हुन्छ भने त्यो सङ्ख्याको दोब्बर कति होला, यो हामीले निकाल्ने। खालि झुक्क्याउन लागि यत्रो ठुलो सेन्टेन्स लेखिदिएको। तपाईँले 15% पनि त्यही सङ्ख्याको निकाल्ने हो र 10% पनि त्यही सङ्ख्याको निकाल्ने हो भने यो 15 र 10 छुट्याउन जरुरी के छ? तपाईँ सिधा 25% बुझिहाल्नुहोस्। 15% र 10% जब सङ्ख्या त्यही हो, मान्नु सङ्ख्या एक्स हो भने यो एक्सको 15% निकाल्नु छ तपाईँले, जसलाई हामी 15% अफ एक्स लेख्छौँ, र यही एक्सको 10% निकाल्नु छ, जसलाई हामी 10% अफ एक्स लेख्छौँ। अब यो दुईटालाई जोड्नुको मतलब तपाईँले 15 र 10% जोडेर 25% अफ एक्स लेखे त भइहाल्यो त। सो खालि झुक्क्याउन लागि मात्र खोजेको। सो अब के भन्दैछ खासमा यो क्वेसन के हो कि कुनै एउटा सङ्ख्या छ, त्यो सङ्ख्या एक्स हो, त्यसको 25% निकाल्दाखेरि उत्तर 70 आइरहेछ। त्यसो भए यो एक्सको दोब्बर कति होला, यो हामीले निकाल्ने। सो यसलाई त हामी बिना एक्स मानेर पनि गर्न सक्छौँ। 25% को मान तपाईँलाई कति दिएको छ? 70 दिएको छ। सो 25%को मान 70 हुन्छ भने तपाईँले के गर्ने हो? डबल निकाल्ने हो, सिधै निकालिदिने होइन। अब यसलाई दुई तरिकाले गर्न सकिन्छ। एक तरिका हुन्छ 25%बाट सुरुमा तपाईँ 100%को मान निकाल्नुहोस्। 100%को मतलब त्यो सङ्ख्या निकाल्ने। सो 25लाई 100 बनाउनको लागि के गर्नु पर्ला? इन्टु 4 गर्नु पर्ला। त्यसो भए 70 इन्टु 4 गर्दाखेरि 280। यसको मतलब त्यो सङ्ख्या रहेछ 280। अब हामीले के गर्ने हो? 280को दोब्बर निकाल्ने। सो 280 इन्टु 2 गरिदिने हो भने 560 त्यो सङ्ख्या रहेछ। सो 560। अर्को तरिका के हुन्छ, हामी 100% ननिकालेर डाइरेक्टली 200%को भ्याल्यु पनि निकाल्न सक्छौँ, किनभने दोब्बरको मतलब के हो? 200%। 100% भनेको त्यो सङ्ख्या आफै हो, यसको डबल भन्नाले कति हुन्छ? 200%। सो यदि मलाई 25%को भ्याल्यु थाहा छ 70 भनेपछि डाइरेक्टली म 200% पनि निकाल्न सक्छु। कसरी? 25लाई 8ले गुणा गरेपछि 200 हुन्छ। त्यसो भए यतापट्टि पनि 8ले गुणा गरिदिने, यो भइहाल्छ 8 इन्टु 7 56, 560। हेर्नुहोस्, दुई लाइनमा पनि हामी आन्सर निकाल्न सक्छौँ है त।
ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै क्वेसन्स र आइडियाजहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला। पर्सेन्टेजसँग सम्बन्धित अरू पनि भिडियोजहरू मेरो च्यानलमा रहेको छन्, तपाईँ तिनीहरूलाई पनि हेरेर आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ र एडिसनल प्र्याक्टिस गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ यो भिडियोमा यति नै। यस्तै इन्फर्मेटिभ र युजफुल भिडियोजको लागि म्याथ एडिक्सन च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you soon in the next one.